शर्तसँग जोडिएर आएको विषय पनि थियो। हामीले केही वर्ष अगाडि कोभिडको बेलामा हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्ट्स अलिकति कमजोर भएको बेलामा अथवा जोखिमहरू देखिँदाखेरि अन्तर्राष्ट्रिय प्रतिकूलता अलि चर्कँदै गएको बेलामा अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्डसँग एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF सहयोग लिएका थियौँ र त्यो सहयोग लिने क्रममा नेपालले आफै हाम्रो अब यो अलिकति स्थापित पनि छ, आफैले गर्नुपर्ने कुराहरू पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अलिकति नघचघच्याएसम्म हामीले पहल कदमी नलिने गरेका थियौँ। र यो ECF को धेरै नै वित्तीय सुधारहरू, हाम्रो आर्थिक स्थायित्वसँग सम्बन्धित विषयहरूमा चाहिँ हामी पनि सदस्य राष्ट्र हौँ, अन्तर्राष्ट्रिय मुद्रा कोषको हामी पनि सदस्य राष्ट्र भावनाले त्यहाँ हाम्रो पनि स्टेक छ, हैसियत छ, हाम्रो पनि त्यहाँ भोइस छ, हाम्रा पनि एक्जिक्युटिभ डाइरेक्टरहरू हुन्छन्, हाम्रो प्रतिनिधित्व गरेर त्यहाँ जाने हुन्छ नै। र उहाँहरूले नियमित रूपमा एउटा आर्टिकल 4 कन्सल्टेसन भन्ने हुन्छ, त्यसमार्फत हरेक वर्ष यहाँ आएर राष्ट्र बैङ्क, अर्थ मन्त्रालय लगायत योजना आयोग लगायत सबै सरकारवाला निकायहरूसँग सरसल्लाह गरेर नेपालले अवलम्बन गरिरहेका बाटो, नीतिगत बाटोबारे सचेत गराउने, सरसल्लाह दिने, सुझाव दिने होइन, यावत चाहिँ यो परिपाटी दशकौँदेखि चलिआएको छ। र नेपाल सरकारका अधिकारीहरूसँगको द्विपक्षीय संवादहरूबाट कहिलेकाहीँ उहाँहरूले भनेका कुराहरू पनि हामी इन्कार गर्ने गर्दछौँ र यो छलफलबाट नै एउटा चाहिँ निष्कर्षमा पुगेपछि हामीले हाम्रो आर्थिक सुधारहरू, वित्तीय सुधारहरू चाहिँ अगाडि बढ्ने गरेका छन्। अब राष्ट्र बैङ्कमा पछिल्लो समय यो 2058 को ऐन छ, यसले धेरै राम्रा कुराहरू राखेको थियो। मुख्यतः सबैले देख्ने गरेको कुरा चाहिँ जस्तो गभर्नरकै नियुक्तिलाई अलिकति स्थायी स्वरूपको यसले बनाएको छ होइन। राजनीतिक अभिष्ट साधेर गभर्नरलाई पनि एकदमै निजामती कर्मचारी जस्तो आज एउटा कार्यालय भोलि अर्को कार्यालय गरेर सरुवा गर्ने, निकाल्ने जस्तो भयो भने चाहिँ यति लगभग इन्डिपेन्डेन्ट प्रकृतिको यो संस्थामा राजनीतिक हस्तक्षेप हामीले निम्त्यायौँ भने चाहिँ यसले घातक परिणामहरू ल्याउँछ भन्ने चेतका साथ 58 को ऐन लिएर आइएको थियो र त्यस सँगसँगै धेरै सुधारहरू त्यहाँ थिए। र त्यसैले तपाईँहरूलाई थाहा छ पछिल्लो समय राष्ट्र बैङ्क अलिकति स्वायत्त, अफकोर्स हाम्रो जस्तो देशमा चाहिँ यो नेपाल सरकारकै अर्थ सचिव नै त्यहाँ बोर्डमा बस्नुहुन्छ, त्यस मानेमा नेपाल सरकारका धारणाहरू, नेपाल सरकारका नीतिगत कुराहरूलाई त्यहाँ कहिलेकाहीँ अब हामीले ल्याउने वित्तीय नीति, फिस्कल पोलिसीलाई मोनिटरी पोलिसीले परिपूरकको भूमिका खेल्नुपर्ने हुन्छ। यी यावत त्यो कन्टिन्युटीको लागि एउटा सम्बन्ध सेतुको रूपमा अर्थ मन्त्रालयकै सचिवज्यू चाहिँ त्यहाँ उपस्थिति हुन्छ र त्यसले हामीले मिलेर काम गर्ने नै गरेका छौँ। यद्यपि राष्ट्र बैङ्कको कल्पना सेन्ट्रल ब्याङ्किङ विश्वव्यापी नै मान्यता चाहिँ यो राजनीतिक चक्रभन्दा प्रभावभन्दा अलिकति पृथक हुनुपर्छ भन्ने नै छ र चुनावी चक्रहरू 5 वर्ष 6 वर्षभन्दा पनि पृथक रहनुपर्छ। राजनीतिक नेतृत्व सँग चाहिँ मिलेर नै काम गर्ने होइन, किनकि साझा उद्देश्यहरू त हाम्रा समान नै हुन् होइन, र प्राइस स्टेबिलिटीका कुराहरू, इकोनोमिक स्टेबलाइजेसनका कुराहरू, अल्टिमेटली आउटपुट एन्ड इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरूमा चाहिँ मौद्रिक नीति र राष्ट्र बैङ्कका गतिविधिहरूले पनि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यता नै हो। तर समयहरू बदलिँदै गएका छन्। अहिले अब डिजिटल को जमाना छ, डिजिटल मुद्रा सेन्ट्रल ब्याङ्कले नै इस्यु गर्न सक्ने डिजिटल करेन्सी CBDC को कल्पना अहिले आएको छ। अब यता अन्य क्रिप्टो लगायतका मुद्राहरूको त मैले कुरा गरिनँ, तर यति सोफिस्टिकेटेड भइसकेको छ, अब एउटै फोन नै होइन, ATM card तपाईँहरूले नै युज नगरे वर्षौँ भइसक्यो होला, सबै अब फोनमा आएको छ। त्यसैले यसलाई समय सापेक्ष बनाउँदै हामीले लानुपर्ने छ। र मैले अघि सुरुमै इङ्गित गरेँ, ECF ले एउटा प्रेरणा, एउटा चाहिँ नज गरेकै हो, तर यो हामीले गर्नै पर्ने सुधारहरू लाई नै सङ्कलित गरेर यो चाहिँ संशोधन चाहिँ विधेयक यहाँ प्रस्तुत भएको छ। अलिकति बोर्डको स्ट्रक्चर कसो हुने हो देखि लिएर त्यहाँ संरचनागत कुराहरू र अलिकति यो नेपाल सरकारसँगकै सम्बन्धका कुराहरू, योग्यताका कुराहरू इत्यादिलाई अलिकति समयानुकूल बनाउनुपर्छ कि भन्ने आवश्यकता बोध भएर यो आएको छ। मैले अब यहाँ डकुमेन्टमै लेखेको कुरा अलिकति दोहोऱ्याउँदा यो वित्तीय संस्था, मुद्रा, करेन्सी, मौद्रिक दायित्व तथा सम्झौता योग्य ऋण उपकरण जस्ता शब्दको परिभाषालाई परिमार्जन तथा स्पष्ट गर्ने, बैंकको उद्देश्य र कार्यक्षेत्रलाई समसामयिक बनाउने, गभर्नर तथा सञ्चालकको नियुक्ति र पदमुक्ति सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्ने, सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारलाई स्पष्ट गर्ने तथा खुद आय र वितरण योग्य आयको गणना तथा बाँडफाँड सम्बन्धी व्यवस्थालाई समयानुकूल बनाउने प्रस्ताव गरिएको छ। त्यसैगरी बैंक नोट, सिक्का तथा डिजिटल करेन्सीको सर्वस्वीकार्यता, करेन्सी निष्कासन तथा सुरक्षा सम्बन्धी व्यवस्था, आवश्यक जानकारी तथा विवरण सङ्कलन गर्न सक्ने अधिकार, वित्तीय संस्थाको वित्तीय अवस्था सुधारका लागि सिफारिस गर्न सक्ने व्यवस्था तथा असल नियतले गरेको कार्यमा जवाफदेही नहुने सम्बन्धी व्यवस्थालाई समेत स्पष्ट र प्रभावकारी बनाउने उद्देश्य यो संशोधनमा राखिएको छ। मूलत प्रचलित व्यवस्थालाई स्पष्ट, व्यवस्थित र समय सापेक्ष बनाउने प्रकृतिको रहेको तथा साबिक ऐनको आधारभूत संरचना र उद्देश्यमा तात्विक परिवर्तन नगरेको हुँदा थप विस्तृत व्याख्या आवश्यक नदेखिएको बेहोरा पेश गरेको छु भनेर मैले यो सार्वभौम सम्मानित सदनमा पनि पेश गरेको छु। मान्यज्यूहरूले करिब 1.5 दर्जन मान्यज्यूहरूले विभिन्न सुझावहरू दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। यिनै विषयमा परिभाषादेखि लिएर शब्द शब्दमै नै केलाउने चाहिँ थलो यो नै हो ठुलो संसदमा भन्दा। यसरी यो मिनी पार्लियामेन्टमा नै हामीले चाहिँ लाइन बाई लाइन दफावार छलफल नै भन्छौँ क्यारे, दफावार छलफलमा हामी प्रवेश गर्दैछौँ र मान्यज्यूहरूको सकारात्मक सुझाव, संशोधन होइन, मुलुकलाई अगाडि बढाउनलाई, राष्ट्र बैङ्कलाई अगाडि बढाउनको लागि चाहिँ एकदम ग्राह्य प्रकृतिका सुझाव संशोधनहरू हामी स्वीकार गर्छौँ। मान्यज्यूहरूले राख्नुभएका असल नियतले राख्नुभएका बुँदाहरूमा हामी छलफल पनि गरौँ। कति कुराहरू अन्य ठाउँमा सम्बोधन भएको हुनसक्छ, यही कुरा अन्य ऐनहरूमा पनि प्रतिबिम्बित भएको हुनसक्छ, तिनमा चाहिँ हामी छलफल गरेर आवश्यक नभएका संशोधनहरूलाई ससम्मान त्यहीँ बिट मार्दै आवश्यक पर्ने संशोधनहरूलाई चाहिँ स्वीकार गर्दै अगाडि बढौँ। हाम्रो ल मेकिङ प्रोसेस अब यही प्रकृतिको छ र यसमा मान्यज्यूहरूले एकदम सकारात्मक रूपमा चाहिँ सहभागी हुन म विनम्र अनुरोध गर्दै अहिले मेरो टिप्पणी यति नै राखेँ। सचिवज्यूले वा गभर्नर साहबले केही थप्नुपर्छ भने सभापतिज्यू मार्फत मैले रिक्वेस्ट गरेँ। संशोधन हो। केही विषयहरूमा राष्ट्र बैङ्कको चाहिँ अभ्यास जन्य अनुभवका आधारमा गभर्नर साहबले केही कुराहरू राख्नु भएको छ। यसलाई टुङ्ग्याउने काम मान्यज्यूहरूकै हो होइन, एज ल मेकर्स यो खुला रूपमा छलफल गरेर 9 जना राख्ने कि 7 जना राख्ने कि 5 जना राख्ने कि जस्ता विषयहरू चाहिँ हामीले यसमा धेरै रिजिड हुन चाहेनौँ। छलफल गरौँ। दुईवटा डेपुटी गभर्नर केही संशोधनहरू परेका छन्, अलिक बढी नै राख्ने हो कि डेपुटी गभर्नर बाहिरबाट पनि ल्याउने हो कि भन्ने कुराहरू जस्ता चाहिँ यो छलफलबाटै टुङ्ग्याउँ। यसलाई एकदम विधिसम्मत होइन, स्वस्थ छलफल मार्फत नै टुङ्ग्याउँ। अरू त्यस्तो एकदम सैद्धान्तिक र इभन व्यावहारिक विमतिहरू यहाँ छन् जस्तो मलाई लाग्दैन। अर्को विषय माननीय सुशील खड्काले उठाउनु भएको, अब यो हामी तलब वृद्धि, त्यहाँबाट चाहिँ हरेक सांसदको स्वकीय सचिवदेखि लिएर सबै कुरामा हामी उदार नै बनिरहेका छौँ। त्यस मानेमा यो जुन फिल्ड भिजिटहरूको हुँदाखेरिको भत्ता जस्ता कुराहरू छ त्यसलाई विधि पुर्याएर समयानुकूल बनाउनमा हामी नकारात्मक छैनौँ। हस्, धन्यवाद।
मान्य सदस्य।
हामीले जुन ग्रोथ रेट लिएका छौँ हैन, तर त्यहाँको वित्तीय साक्षरता यति न्यून छ प्रदेशमा, स्थानीय तहमा। हामीसँग सम्भावना त्यहीँ बढी छ एसएमइजहरूका लागि, सबैको लागि, तर एकअर्कालाई त्यो झारो टार्ने काम हुन्छ क्या। ए यो त हाम्रो सङ्घ सरकारबाट आएको छैन, प्रदेशको मातहतमा हो, यो स्थानीयको त भन्दाखेरि अनि लगानीकर्ता या लोन लिन आउने मान्छे एकदम कन्फ्युजनमा छन् क्या। अहिले चाहिँ एउटा स्पष्ट नीति ल्याइदिनु पर्यो। जस्तो हजुरले भन्नुभयो अस्ति भाषा साक्षरताको कुरा पनि गर्नुभयो, तर न्यून छ। किन अहिले मैले सबैभन्दा भोगेको कुरा चाहिँ त्यही हो एज अ एमपी हुँदा। सो मैले एउटा एजेन्डा लिएर चुनावमा गएको थिएँ कि सकेसम्म औद्योगिकरण कसरी कृषिमा गर्छु भन्ने अवधारणा लिएर, त्यसमा यति अब डिफ्रेन्सेसहरू छ कि म आफै कन्फ्युज हुन्छु र म आफै पनि एन्सरै लेभलै छुइनँ क्या। अनि त्यो बेला चाहिँ मलाई हजुरसँग एउटा स्पष्ट धारणा चाहियो कि एक्ज्याक्टली यो के हो भनेर, किनकि जुन तरिकाको हामीले ग्रोथ रेट लिइरहेको छ भने त्यसमा सँगसँगै हिँड्न त सक्नु पऱ्यो नि स्थानीयहरू। त्यहाँ चाहिँ मैले पहुँच धेरै कम देखाएको छु, यसमा स्पष्ट धारणा कसरी सुनिश्चित गर्छ भनेर चाहिँ क्लियरेन्स आओस् भन्ने चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विविध विषय पनि सकिएको।
हेर्दाखेरि अब मेरो साथीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले अझै डिटेलमा हरेक कुराहरूमा भन्नुहुन्छ। मन्त्रीज्यूले भन्नुभएको तिन चारवटा कुराहरू बाहिर पनि मैले हेरेको थिएँ, जसमा म एकपल्ट रिपिट गर्छु, जुन हामी पूर्ण रूपमा सहमत छौँ। सञ्चालक समितिको सदस्य सङ्ख्या र योग्यताहरूमा मेरो विचारमा अहिले जे छ त्यसमा नै राखिराख्नु नै उपयुक्त होला। त्यो ठ्याक्कै चलाउनै पर्ने त्यस्तो कम्पेलिङ रिजन्सहरू केही देखिया छैन। अर्थ सचिवज्यूको प्रेजेन्सले राष्ट्र ब्याङ्कको काम कारबाहीलाई झनै इन्हान्स गरेको छ, झनै राम्रो बनाइरहेको रूपमा हामीले लिएछौँ। हामीले अहिलेसम्म त्यस्तो हाम्रो अनुभवबाट त्यस्तो हस्तक्षेपको रूपमा केही पाएको पनि छैनौँ। बरु कारबाहीहरू गर्नलाई, कम्युनिकेसन गर्नलाई झन् सहज भएको रूपमा लिएको छौँ। त्यो एउटा छ। अनि अर्को नेपाल राष्ट्र ब्याङ्कको काम कारबाहीमा नेपाल सरकारको स्वीकृतिहरू स्पेसल्ली हामीलाई अहिले कस्तो हुन्छ भने कतिपय अवस्थामा हामीलाई क्विकली टिएहरू लिने गरेका हुन्छौँ आइएमएफहरूसँग अरूसँग। जस्तो अहिले सिबिडिसीको कुराहरू आएको हुन्छ होइन, अहिले अब कतिपय रेगुलेसनहरू नै बनाउनु पर्ने कुराहरू छ, स्टेबल कोइनहरूकै बारेमा हामीले कुरा गरिरहेको हुन्छौँ होइन। अब सोभरेन वेल्थ फन्डहरू कसरी डिजाइन गर्ने होइन, हामीहरू यत्रो पैसा छ जथाभावी लगेर राख्नु भएन, कसरी यसलाई ट्रान्सपरेन्ट बनाउने होइन, यो त ठुलो स्रोतहरू छ नि, यसमा चाहिँ हामीलाई हाम्रै नलेजहरू सफिसियन्ट हुँदैन। अनि कहिलेकाहीँ हामीसँग पैसाहरू कम भएको बेलामा क्विकली सहायता माग्न पनि त्यहीँ जान्छौँ फेरि। त्यो भएको हुनाले लामो इतिहास छ उनीहरूसँग हाम्रो सहकार्य गरेको। अनि यो जस्तो अर्को मन्त्रालयहरूतिरबाट जाँदाखेरि एउटा अक्वर्ड त भइहाल्छ, अर्को चाहिँ लामो समयदेखि क्विकली हामीले भन्ने बित्तिकै लिइरहेको सानोतिनो टिएहरू छ जुन चाहिँ नलेज इन्हान्सिङ गर्नलाई लिइरहेको छौँ, अनि त्यसमा डिले नहोस् भनेर हो। त्यो भएको हुनाले यो स्वीकृति यस्ता कुराहरूमा स्वीकृति नलिउँ भन्ने छ। मलाई लाग्छ यहाँ कुन दफामा छ, म पछि फेरि क्विकली रिड गर्छु त्यसमा, त्यो पनि मान्य मन्त्रीज्यूबाट आइसकेको कुरा हो। त्यसपछि सञ्चालक तथा डेपुटी गभर्नर, गभर्नरहरूको योग्यताहरूमा पनि त्यहाँनिर त्यो पछि जुन स्पष्ट गरिया भन्ने छ त्यो चाहिँ वास्तवमा अलिकति चेन्ज गर्नुपर्ने छ। त्यसमा जस्तो प्राध्यापक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो चाहिँ प्राध्यापक आफै अनुभव हो होइन, कोही कार्यकारी निर्देशक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन। कसैलाई अब जस्तो अहिले मर्यादा क्रममा गभर्नरभन्दा माथि भनेको let's say मै आफू पहिला भएको योजना आयोगको उपाध्यक्ष होइन, योजना आयोगको उपाध्यक्षमा अनुभव, उपाध्यक्ष भनेको उसैको लागि त्यही बन्नलाई लामो समय लागिरहेकै हुन्छ, त्यो भएर चाहिँ त्यसलाई अनुभव भन्ने कुरो हुँदैन। अब सचिव भइसकेपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन, सचिव आफैमा अनुभवबाट हुने चिजहरू हो होइन। त्यही भएर यी कुराहरूमा चाहिँ थप्दाखेरि एकजना दुईजनालाई मात्रै अनुकूल हुने गरेर आएको जस्तो देखिन्छ त्यो हेर्दाखेरि। त्यही भएर त्यो कतिको छ, त्यस्तो मान्छेहरू कति पाइन्छन् होइन, हाम्रो मुलुक अनुसार नै हेर्दा ठिक होला जस्तो लाग्छ मलाई। अर्को ब्याङ्कबाट अवकाश भएको त्यसपछिको कुलिङ पिरियडहरू पनि खासै आवश्यकता देखिँदैन। हाम्रै अहिले हेर्नु भने हाम्रो एक्जिक्युटिभ डिरेक्टर साहबहरू कतिजना चाहिँ रिटायर्ड हुने बित्तिकै झन् ठुल्ठुलो पदहरूमा पनि जानुभएको छ होइन। उहाँहरूको क्षमता अब राज्यले इभ्यालुएट गर्ने हो होइन, त्यो भएको हुनाले त्यसको फेरि ट्र्याक रेकर्ड लामै छ। मलाई लाग्छ गएको केही वर्षमा 3 जना त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर गइहाल्नुभयो क्विकली होइन। त्यो भएको हुनाले कुलिङ पिरियडहरू खासै आवश्यक हो जस्तो मलाई लाग्दैन। राज्यले चाह्यो भने मानिसहरूको अनुभवहरू हेरेर होइन, यत्रो लामो समय लगानी गरेको हुन्छ, उहाँहरू सबै एकदमै केपेबल हुनुहुन्छ। राज्यले उपयुक्त जहाँ देख्छ त्यो ठाउँमा लैजान पाउने फ्लेक्सिबिलिटी राज्यलाई हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो छ। त्यसबाहेक केही ऐनको दफावारमै म केही कुराहरू राख्छु छोटो छोटो। मूल ऐनको दफा 4 मा ब्याङ्कको उद्देश्यमा विधेयकको प्रस्ताव ठिक भएकोमा सोमा संशोधन खासै आवश्यकता छैन भन्ने छ हाम्रो। एउटा पहिला पहिला बरु राष्ट्र ब्याङ्कको उद्देश्यमा चाहिँ अनइम्प्लोइमेन्ट रिडक्सन भन्ने अहिले पनि अमेरिकन फेडरल रिजर्भले चाहिँ राख्ने गरेको थियो। त्यो फिलिप्स कर्भवालाहरूको पुरानो स्टोरी छ। त्यसमा चाहिँ यदि राख्नै पर्ने हो भने एउटा अनइम्प्लोइमेन्ट रिडक्सनलाई राखे हुन्छ, तर त्यो इन्ट्रेस्ट रेटले नै त्यसलाई हजुर अनइम्प्लोइमेन्ट रिडक्सन भने केही जस्तो अमेरिकन फेडरल रिजर्भमा चाहिँ अनइम्प्लोइमेन्ट रिडक्सनलाई त्यो उद्देश्यमा राख्दै गएर हुन्छ। त्यो पहिला फिलिप्स कर्भवालाहरूको इन्ट्रेस्ट रेट बढ्यो भने के अरे घट्यो भने चाहिँ इम्प्लोइमेन्ट बढ्ने, बढ्यो भने इम्प्लोइमेन्ट घट्ने भन्ने पहिला चाहिँ एकदमै स्ट्रङली त्यसलाई विश्वास गर्थे। अहिले चाहिँ खासै त्यसलाई विश्वास गर्नु त छोडेका छन्। तर हामीहरूले राष्ट्र ब्याङ्कलाई यदि बेरोजगारीसँग जोड्ने हो भने एउटा त्यो कन्सिडर गर्न सकिन्छ, तर म त्यसमा खासै एक्साइटेड चाहिँ छैन। खालि अरू इन्टरनेसनली देखिरहेको कुरा भएको हुनाले र फेडरल रिजर्भको भएको हुनाले हो। तर हाम्रो पोजिसन चाहिँ अहिले जे छ त्यसमा संशोधन नगरौँ भन्नेमै छौँ। मूल ऐनको दफा 7 मा बैङ्कले कुनै निकायलाई जमानत नदिने भएकोले अहिले दिँदैन, त्यही भएर केही मान्यज्यूहरूले चाहिँ राष्ट्र ब्याङ्कले जमानत दिनुपर्छ भनेर कतै गर्नुभएको रहेछ। त्यो कार्यलाई ब्याङ्कले गर्न नहुने कार्यमा राख्नुपर्ने भएकोले विधेयकमा व्यवस्थामा संशोधन आवश्यक नभएको। राष्ट्र ब्याङ्क आफैले जमानत दिने, ब्याङ्कहरूले दिन्छ, अरू कसैले दिन्छ, राष्ट्र ब्याङ्कले त्यहाँ जमानत दिन जाने कुरो हुँदैन। मूल ऐनको दफा 11 मा आफ्नो कार्य सम्पादनसँग सम्बन्धित विषयमा नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति प्राप्त गर्न नपर्ने व्यवस्था गर्न उपयुक्त हुने, त्यो अघि मैले भनिहालेँ। विधेयकको दफा 12 मा हाल मूल ऐनको व्यवस्था बमोजिम 2 जना डेपुटी गभर्नरबाट कार्य सम्पादन कुशलतापूर्वक भइरहेकोले विधेयकको व्यवस्थामा थप संशोधन आवश्यक नभएको। मूल ऐनको दफा 14 मा साबिक ऐनको व्यवस्थामा 7 जना सञ्चालक समिति रहेकोमा सोही व्यवस्था कायम गर्न उपयुक्त हुने, धेरैजना सञ्चालक हुँदा निर्णय प्रक्रियामा जटिलता सिर्जना हुने तथा यसको असर बैठकको क्रममा समेत पर्ने देखिएकोले दफा 14 को खण्ड घमा संशोधन आवश्यक नदेखिएको। म आफै गभर्नर भएर गएको 14 महिना जति भयो। मलाई लाग्छ हामीले सबै सर्वसम्मतिले पारित गरेको छौँ, लामो छलफल गर्छौँ तर सर्वसम्मतिले नै पारित गरेको छौँ हाम्रो अहिलेसम्मको डिसिसन। त्यो भएको हुनाले यसलाई कम्प्लिकेटेड नबनाउँ भन्ने नै छ। जुन कुरो राम्रोसँग चलिरहेको छ अहिलेसम्मलाई त्यो भएको। त्यस्तै विधेयकको दफा 15 मा कुलिङ पिरियड आवश्यक नभएको अघि मैले भनेको सञ्चालनमा। विधेयकको दफा 17 मा सबैभन्दा माथिल्लो तहको अदालतको न्यायाधीश अध्यक्षमा नियुक्त गर्दा जनविश्वास अधिक हुने भएकोले जाँचबुझ समितिको गठन गर्दा साबिक ऐनको व्यवस्था बमोजिम सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश नै अध्यक्षमा नियुक्ति गर्न उपयुक्त हुने। अहिले गभर्नरलाई सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशले शपथ ग्रहण गराउनुहुन्छ, त्यो भएको हुनाले त्यो लेभल नै कायम राख्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। त्योबाट तल गएर माथिल्लो तहबाट चाहिँ शपथ ग्रहण गराएर राखेको गभर्नरलाई फेरि त्योभन्दा तलकोले छानबिन गरेर निकाल्ने भन्दा कति अलि अक्वर्ड चाहिँ हुन्छ भन्ने छ। रिटायर्ड जस्टिस हो उहाँलाई पहिला मैले बुझ्दाखेरि के थियो भने रिटायर्ड न्यायाधीशज्यूलाई यस्तो काममा लाउन पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ भनेर कसैले भन्नुभएको रहेछ पहिला। त्यो त्यसपछि अनि यो त्यसो भने उहाँ पछिको भनेर उच्च अदालतको न्यायाधीशज्यूलाई राख्ने भनेर आयो। तर हामीले पछि बुझ्दाखेरि त्यस्तो खालको निषेध छैन भन्ने नै छ। त्यो भएको हुनाले त्यही साबिकैमा जाँदा ठिक होला। र अन्तिममा मूल ऐनको दफा 40, 41 र 42 मा प्रस्तावित संशोधनबाट साबिक व्यवस्थाको तुलनामा कुनै उल्लेखनीय सुधार वा थप लाभ नदेखिएको हुँदा साबिकको व्यवस्था नै कायम राख्नु उपयुक्त हुने भन्ने। यसमा के छ भने हामीले जस्तो यो बाँडफाँडको, यो आय व्ययको बाँडफाँडको व्यवस्था हो यो। यसमा सानो ट्रिकी पार्ट के हो भने हामीले जस्तो 150 अरब अथवा 200 अरब रुपियाँ आय गऱ्यौँ भने सर्टेन कोषहरूमा राख्छौँ अनि बाँकी चाहिँ बसेर सञ्चालक समितिले डिसिजन गरेर अनि नेपाल सरकारलाई पठाउने चलन छ। अनि त्यसमा चाहिँ अटोमेटिकल्ली बाँकी पठाउँ भन्ने यो संशोधनले बनाएको छ। तर त्यस्तै एउटा समस्या के भइदिन्छ भने हामीलाई मुद्रास्फीतिहरू टार्गेट हामीलाई दिएको हुन्छ, अनि त्यो हेरेर कति पैसा पठाउने भन्ने डिसिजन गर्ने एउटा फ्रिडम चाहिँ अलिकति त्यहाँ छोड्दाखेरि ठिक हुन्छ। किनभने यतापट्टि जे उद्देश्य भयो पैसा कति मार्केटमा जान्छ भन्नेमा चाहिँ त्यो म्याक्रो लेभलमा हाम्रो केही न केही डिसिसन मेकिङ चाहिँ हुनुपर्छ भन्ने हाम्रो छ। अनि त्यो भएको हुनाले यसमा त्यही अनुसार जानु पर्ला। अहिले धेरै फरक हुँदैन, सरकारलाई आवश्यकता पर्दाखेरि हामीहरूले सरसल्लाह गरेर डिसिजन गरेकै हुन्छौँ। अनि अरू बेलामा अटोमेटिक गर्दाखेरि चाहिँ त्यो जुन हुन्छ नि एक्सेस मनीको समस्याहरू फेरि आइदिन्छ कि पछि गएर भनेर त्यो छ। यही हो हाम्रो अहिलेलाई। मेरो तर्फबाट यही राखेँ। साथीहरूलाई अरू एक्सप्लेन गर्न हाम्रो कानुनको साथी हुनुहुन्छ, रेगुलेसनको साथीहरू हुनुहुन्छ, सबै एक्जिक्युटिभ डिरेक्टरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नु हस् हजुर हजुर इस्यु वाइज।
मान्य सदस्यहरू, अर्थ मन्त्रालयबाट प्रतिनिधि सभा हुँदै।
भन्ने मेरो चाहिँ एउटा धारणा रहेको छ। किनभने हामीले भनिरहेछौँ, यहाँले पनि भनिरहनु भएको छ केन्द्र ब्याङ्कलाई चाहिँ स्वायत्त किसिमले चलाउनु पर्छ। र अस्तिको केही दिन अगाडिको हजुरहरूकै प्रेजेन्टेसनमा राष्ट्र ब्याङ्कले पनि हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको मोनिटरी सिस्टम पनि साउथ एसियाकै एकदमै राम्रो भइसक्यो होइन, अब हामी त्यो लेभलको पुगिसक्यौँ भन्ने एउटा विषय छ। र र अरू मुलुकको पनि के रहेछ भनेर मैले यसो हेर्दाखेरि अरू मुलुकहरूको चाहिँ यो खास गरी वित्तीय क्षेत्र अझै विकासोन्मुख या प्रारम्भिक चरणमा रहेको बेलामा चाहिँ सरकार र केन्द्र ब्याङ्कहरू बिचको जुन सम्बन्ध चाहिँ नजिक हुनुपर्ने, विशेष गरी वित्तीय र मौद्रिक यो समन्वय कायम गर्नुपर्ने अघि अर्थमन्त्रीजीले पनि भन्नुभयो। त्यो सम्बन्ध कायम गर्नलाई चाहिँ अर्थ मन्त्रालयको एउटा चाहिँ कोही अब नेतृत्व कोही आएर चाहिँ बोर्डमा बस्दा राम्रो हुन्छ भन्ने रहेछ। तर अब हामीले यो ब्याङ्कलाई अलिकति स्वायत्त हिसाबले चलाइरहेको छौँ। मैले चाहिँ भन्न खोजेको चाहिँ कस्तो भने आवश्यकताको आधारमा आमन्त्रित सदस्य बनाउन मिल्यो, अब्जर्भरको रूपमा राख्न मिल्छ भन्ने चाहिँ मेरो एउटा रहेको छ। किनभने मलाई अलिकति कस्तो लागिरहेछ भने यो अर्थ मन्त्रालयको नेतृत्व बोर्डमा हुँदा मौद्रिक नीतिको माथि चाहिँ कार्यपालिकाको अलिकति हस्तक्षेप हुन्छ कि भन्ने मेरो चाहिँ अलिकति त्यतातिरबाट त्यो एङ्गलबाट मैले सोचेको हुनाले मैले यो संशोधन हालेको छु। अनि अर्को विषय चाहिँ अब दफा 14 को खण्ड घमा चाहिँ सञ्चालक समितिमा कम्तीमा एकजना महिला हुनुपर्छ भन्ने विषय, म आफू पनि पहिला ब्याङ्कको बोर्डमा बसेको र अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाको हेर्नुहुन्छ भने सबै ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एकजना महिला अनिवार्य जसरी सञ्चालक रूपमा रहेका छन्। त्यसकारण चाहिँ राष्ट्र ब्याङ्क जस्तो चाहिँ संस्थामा एउटा महिला सञ्चालक हुनु पनि एउटा गर्वको विषय हुन्छ। त्यतिको महिलाहरू पनि हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई समावेश गर्नुपर्छ, एकजना कम्तीमा महिला हुनुपर्छ र 7 जनाको हुनुपर्छ बोर्ड भन्ने कुरा मैले राखेको छु। अर्को चाहिँ दफा 16 को उपदफा 2 मा जुन अघि भर्खरै भन्नुभयो डेप्युटी गभर्नर नियुक्ति गर्ने प्रोसेस छ, जस्तै अहिले एकजना मात्र हुनुहुन्छ भने त्यसको ठ्याक्कै डबलको सङ्ख्यामा चाहिँ प्रस्ताव गर्नुपर्ने गभर्नरले भन्ने छ। दुईजना चाहिँ खाली छ भने फेरि 4 जना प्रस्ताव गर्नुपर्छ होइन। अनि प्रस्ताव गरेको प्रस्तावलाई चाहिँ फेरि मन्त्री परिषदलेबाट चाहिँ निर्णय हुन्छ भन्ने यो प्रक्रिया चाहिँ हामीलाई थाहा छ। तर मलाई लागेको चाहिँ खास गरेर के हो भने यो सिफारिस गर्दा चाहिँ ब्याङ्क बाहिरका योग्य विशेषज्ञहरू पनि समेटिनु चाहिँ अब समय अनुकूल चाहिँ छ जस्तो लाग्छ। किनभने बाह्य होइन, अब अलिकति बाह्य बजार बुझेको अन्तर्राष्ट्रिय ब्याङ्किङ त्यो अनुभव पनि बटुलेको अलिकति थिङ्क अलिकति आउट अफ the box पनि हामीले सोच्नुपर्छ, केही कुरा नवीनतम पनि ल्याउनुपर्छ। त्यसले पनि खास ओभरअल ब्याङ्कलाई, राष्ट्र ब्याङ्कलाई अझै समृद्धै बनाउँछ भन्ने हिसाबले मैले यो संशोधन राखेको छु। अर्को चाहिँ दफा जुन योग्यताको मापदण्ड छ नि, यो योग्यताको मापदण्डमा दफा 20 को खण्ड गमा चाहिँ अब यो योग्यता धेरै छ, आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, व्यवस्थापन लगायत अन्य छ र त्यो छ भने त्यसमा चाहिँ मैले खास गरेर यति धेरै चाहिँ यो जुन योग्यताको मापदण्ड उम्मेदवारहरूलाई चाहिँ त्यो सङ्ख्याहरू सीमित गर्छ जस्तो लाग्छ मलाई चाहिँ है, त्यो धेरै राख्दाखेरि। त्यसकारण हामीले अर्थशास्त्र, मौद्रिक, ब्याङ्किङ वा वित्तीय क्षेत्रमा चाहिँ विद्यावारिधि गरेको र अघि यहाँले भनिहाल्नुभयो यति गर्दाखेरि उहाँले त्यो क्षेत्रमा 10 वर्षको अनुभव बटुलेको त धेरै जसो भइरहन्छ। त्यसकारण त्यो अनुभव बटुलेको व्यक्तिहरू चाहिँ हरूलाई चाहिँ प्रतिस्पर्धामा सामेल गराउँदा ठिकै हुन्छ भन्ने लागेर चाहिँ मैले यो राखेको छु यो संशोधन। अनि त्यसले चाहिँ मौद्रिक नीतिलाई थप वैज्ञानिक र अलिकति व्यवहारिक पनि बनाउँछ कि भन्ने मलाई लागेको। र अर्को चाहिँ दफा 21 को खण्ड झमा चाहिँ जुन अघि भन्नुभयो नि कर्मचारीको कुलिङ पिरियडको विषय छ, मलाई चाहिँ कस्तो लाग्छ नि त्यो कुलिङ पिरियडको विषय चाहिँ 3 वर्ष अलिक बढी भयो जस्तो लाग्छ है। 3 वर्षको सट्टामा 2 वर्ष मैले राखेको छु। किन भन्दाखेरि चाहिँ
मान्य सदस्य, हामी दफावार छलफल गरौँला। त्यसमा केही सैद्धान्तिक अब मुख्य प्रारम्भिक छलफलमा।
होइन आजको छलफलको चाहिँ एजेन्डा चाहिँ फेरि यो दफामै भनेर चाहिँ मैले त्यसो गरेँ। ठिकै छ, मैले त्यसमै त्यो दफावार छलफल अरू गरौँला, तर पनि मैले चाहिँ मान्य अर्थमन्त्रीज्यू र अलि चाहिँ गभर्नरज्यू आउनुभएको भएर मैले यो विषय राखेको। तर मलाई लागेको दुईवटा विषय म राख्छु, किनभने यो संशोधनमा नभएका पनि अलिकति व्यावहारिक कठिनाइ भोगिरहेका विषयहरू पनि छन्, जुन चाहिँ अलिक ब्याङ्कहरूका जुन सञ्चालक समितिहरूले चाहिँ अलिकति अप्ठ्यारो परेको विषयहरू हामीसँग पनि ल्याएर भन्नुभएको छ। त्यसकारण यो राष्ट्र ब्याङ्क ऐनको दफा 100 र बाफियासँग यो अन्तर सम्बन्धको विषय छ नि, त्यसले चाहिँ अलिकति उहाँहरूलाई अप्ठ्यारो पारिरहेको छ। यसमा पनि हामीले अलिकति सोच्नुपर्छ कि भन्ने। विद्यमान व्यवस्था अनुसार दफा 100 को उपदफा 2 अन्तर्गत सचेत गराउने र जरिवाना गर्ने जस्ता खण्ड क देखि घ सम्मका सामान्य प्रकृतिका सजायलाई समेत बाफियाको दफा 18 क को ढले चाहिँ स्वत 5 वर्षसम्मको लागि सञ्चालक वा सिइओ हुन अयोग्य बनाउने गरी व्याख्या हुँदै आएको छ। यो चाहिँ अलिकति धेरै नै असान्दर्भिक भयो भन्ने लाग्छ। म पनि अलिकति ब्याङ्क कस्तो छ भने अब राष्ट्र ब्याङ्क भनेर त नियामककारी निकाय नै हो एउटा चाहिँ, अब ऊ एकदम पावरफुल संस्था पनि हो। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकमा कसैले पदाधिकारी मध्ये कसैले पनि चाहिँ अलिकति वित्तीय अपराध या केही त्यहाँ गडबड गरेको छ भने चाहिँ राष्ट्र ब्याङ्कले त चिठी पत्र काटेर नै कारवाही गर्न सक्छ, त्यो त प्रावधान छ। त्यसकारण यो सानोतिनो जुन त्यो प्राविधिक त्रुटिहरू हुन्छ त्यो त तल निकायका कर्मचारीहरूले गर्ने त्रुटिलाई पनि चाहिँ अब तानेर सिधै माथि ल्याएर चाहिँ अब यो बाफियाको दफा 18 को 1 ढलाई जोडेर चाहिँ 5 वर्षसम्मको लागि सञ्चालक वा सिइओ हुन अयोग्य बनाउने भन्ने विषय चाहिँ एकदम असान्दर्भिक छ। यसको विषयमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ मैले यो कुरा धेरै राख्दै आएको छु, मोनिटरी पोलिसी कमिटीको विषय पनि मलाई चाहिँ अलिकति राख्ने विषय, किनभने अघि अर्थमन्त्रीज्यूले भनिहाल्नुभयो सरकारले बजेट ल्याउँछ अनि फिस्कल पोलिसी ल्याउँछ, फिस्कल पोलिसीलाई कम्प्लिमेन्ट गर्ने किसिमको मोनिटरी पोलिसी आउनुपर्छ, त्यसले अर्थतन्त्रलाई चलायमान गर्छ, सुदृढ गर्छ भन्ने हाम्रो मान्यता छ। तर यो विषय यो पटकको मोनिटरी पोलिसी अलिकति फरक आयो, तर विगतका मोनिटरी पोलिसी हेर्दा चाहिँ मोनिटरी पोलिसी नभएर क्रेडिट पोलिसी जस्तो आएको छ। त्यसकारण मोनिटरी पोलिसी कमिटी नै बनाउनु पर्छ, अरू देशको पनि हामीले प्र्याक्टिस हेर्नुपर्छ। अब हाम्रो चाहिँ भारतको हेर्दाखेरि भारत लगायतका 70वटा देशमा चाहिँ मोनिटरी पोलिसी कमिटी बनाएर बनाउने प्रचलन छ। अब हाम्रो पनि त्यो समय आयो कि भन्ने लाग्छ। यसलाई अझै पारदर्शी बनाउन चाहिँ के गर्न सकिन्छ भने त्यो कमिटीको मिटिङको माइन्युटलाई पनि त सार्वजनिक गर्दाखेरि त्यसले पारदर्शी हुन्छ भन्ने मलाई लाग्छ। यति नै मैले राखेँ, धन्यवाद।
मान्य।
र हामी कसरी जान्छौँ भन्ने विषयमा अलिकति केही कुरा चाहिँ यहाँहरूले जानकारी गराउनु भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। धन्यवाद।
सुझाव जस्तो यो हाम्रो राष्ट्र ब्याङ्क ऐनसँगै बाफिया पनि र यो ब्याङ्किङ कसुर सम्बन्धी पनि चाहिँ करिब करिब एकैचोटि ती ड्राफ्टहरू आएर हामीले यसलाई रिभ्यू गर्न पायो भए त्यो अझै कम्प्याटिबल भएर जान्थ्यो कि भन्ने मेरो एउटा सुझाव हो। तर त्यो पिरियड गइसक्यो, तैपनि त्यो ती विधेयकहरू पनि छिटो आएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो एकै मेसोमा करिब करिब एउटै चाहिँ धारणा बनाउनलाई मिल्ने हुन्छ, किनभने धेरै अन्तर सम्बन्धित विषयहरू पनि छन्। दोस्रो कुरो चाहिँ अब यहाँ विधेयकमा एउटा कुरा आएको छ, यहाँ अहिले प्रस्तुत हुँदाखेरि चाहिँ माननीय मन्त्रीज्यू त्यस्तै गरी गभर्नर साहबको चाहिँ अलिक फरक हिसाबले कुरा आयो। यो किन त्यस्तो भएछ, कसरी भएछ त्यो, अब त्यो संशोधनै गर्न नपर्ने ठाउँमा फेरि कसरी चाहिँ यसमा संशोधनको लागि आयो भन्ने मेरो एउटा जिज्ञासा हो। हस्, धन्यवाद।
दुई तिनवटा कारणले गर्दाखेरि अनि यो ग्लोबल्ली पनि इस्यु भएको छ, हाम्रो देशमा पनि इस्यु भएको छ होइन। अब एउटा चाहिँ क्रिप्टो करेन्सी होल्डिङ कति छ भन्ने कुरामा आइएमएफको लेटेस्ट स्ट्याटिस्टिक्सले अलि हामीलाई वरी गराएको छ। गएको क्वार्टरमा जिडिपीको 5% चाहिँ भनेर बनाए भएर त्यो हामीहरू चाहिँ अध्ययन गर्दैछौँ, नेपाल प्रहरीसँग नै बसेर छलफल गर्दैछौँ, आइएमएफलाई पनि तिमीहरूले कसरी क्यालकुलेट गर्यो भनेर हेर्दैछौँ। तर त्यो भनेको हाम्रो लागि चाहिँ अलिकति सिरियस कुरा पनि हो। केही समयदेखि जुन पहिलाको रेभेन्यू कलेक्सनको स्पिड थियो त्यसलाई यी चिजहरूले पनि असर पारेको छ कि भन्ने एउटा कुरा पनि छ। अब अरू कति के के कन्सिक्वेन्सहरू हो भनेर हेर्दैछौँ। अब ब्याङ्किङ चाहिँ अब यो नयाँ क्रिप्टो करेन्सीहरूदेखि लिएर नयाँ नयाँ टेक्नोलोजीहरूले गर्दाखेरि ब्याङ्किङ क्षेत्रलाई चाहिँ संसारभरि नै प्रभाव पारिराखेकै छ। हामीहरूले मेरो विचारमा चाँडै नै अन्य कुनै ऐनहरू केहीबाट चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। चाहे त्यो डिजिटल ब्याङ्किङ होस्, चाहे क्रिप्टो करेन्सीहरू होस्, उनीहरूको प्रिभ्यालेन्स कति छ, तर त्यो बुझेर गर्ने हो। सबै कुराहरू कुरो पाको भएपछि गर्ने हो। त्यत्तिकै कसैले न्युजमा ल्यायो भन्दैमा फेरि फ्याट्टै त्यसलाई चाहिँ ऐनकै रूपमा हामीले गर्न जाँदैनौँ। अब ट्रेडिसन नै त्यही हो होइन, त्यही छ। बाँकी त अब मेरो विचारमा अब चाँडै नै होइन, जब दफावार छलफल हुन्छ त्यसमा थाहा भइहाल्छ।